सबैमा हार्दिक नमस्कार एवं हरिओम। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रतिनिधि सभाका सभामुख श्री देवराज घिमिरेज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष श्री नारायण प्रसाद दाहालज्यू, श्रद्धेय श्री रमेश गुरुदेव, श्रद्धेय देवी गुरुमा, नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री माननीय नारायण काजी श्रेष्ठज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री माननीय श्री रवि लामिछानेज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री माननीय श्री राजेन्द्र लिङ्गदेनज्यू, नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री तथा अत्यन्तै समादरणीय नेता श्री डाक्टर शशाङ्क कोइरालाज्यू, जनमत पार्टीका अध्यक्ष माननीय श्री डाक्टर सीके राउतज्यू, माननीय उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, श्रीमान सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जीवन विज्ञानका स्वयंसेवी कल्याण मित्रहरू, पत्रकार मित्रहरू र सबै दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म अन्तर्हृदयबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्छु। आज एउटा अद्भुत संयोग बनेको छ, पुरै देश एउटा छानामुनि आएको छ। हामी आफआफ्नो जाति, धर्म, सम्प्रदाय, राजनीति, भूगोल विभिन्न प्रकारले आफआफ्नो ठाउँबाट योगदान सेवा गरिरहे पनि आज एउटा नेपालको एउटा सामूहिक भावनाको विकास गर्न नेपाल राष्ट्रले के गर्न सक्छ, अगाडिको बाटो कसरी तय हुन सक्छ, यसबारेमा एउटा गहिरो मन्थन गर्न, ब्रेन स्टर्मिङ गर्न हामी एकै छातामुनि भेला भएका छौँ। जीवन विज्ञान आजभन्दा 13 वर्ष पूर्व विधिवत रूपमा नेपाली माटोबाट नेपाली भूमिमा जन्मिएको ध्यान, योग र अध्यात्मलाई विश्वभर फैलाउने र विश्व शान्तिमा नेपालको तर्फबाट यथेष्ट योगदान पुर्याउने हेतुले स्थापना गरिएको संस्था हो। जीवन विज्ञानले हालसम्म 25 लाखभन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष लाभ पुर्याइसकेको छ। यसका सामाजिक सञ्जालहरू विशेष गरी युट्युबमा 4.5 करोडभन्दा बढी भ्युवर्सहरू छन्। अहिले विश्वका 70 भन्दा बढी मुलुकहरूमा जीवन विज्ञानले आफ्नो सेवा पुर्याइरहेको छ। 350 भन्दा बढी ध्यान योगका प्रयोगशालाहरू विश्वभरि सञ्चालित छन्। 2250 भन्दा बढी प्रशिक्षक कल्याण मित्रहरूले सेवा गरिराख्नु भएको छ। हामीले स्थापना कालदेखि अहिलेसम्म 800 भन्दा बढी सङ्घ संस्थासँग विश्वभरि काम गरिसक्यौँ। विराट चक्र विज्ञान, त्यसै गरी युवाहरूका कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरूबाट जीवन विज्ञान अहोरात्र नेपाली भूमिमा जन्मिएको मौलिक अध्यात्म र यो आध्यात्मिक संस्कृतिलाई विश्वभर फैलाउन लागेको छ। जीवन विज्ञानका कार्यक्रमहरूबाट लाखौँ व्यक्तिहरूको स्वास्थ्य लाभ भएको छ। दशौँ लाख व्यक्तिहरूको मनमा शान्ति र परिवारलाई पुनर्स्थापित गर्ने काम भएको छ। जीवन विज्ञानका सामाजिक कार्यहरूबाट दशौँ लाख मित्रहरूलाई संसारभरि फाइदा पुगेको छ। मित्रहरू, प्रतिनिधि सभाका र राष्ट्रिय सभाका माननीय सांसदज्यूहरूका लागि विशेष लक्षित यो कार्यक्रम, किनभने हामीले हाम्रै जीवनकालमा धेरै ठुला राजनीतिक परिवर्तनहरू देख्यौँ र परिवर्तनका संवाहकहरू पनि हाम्रो माझमा हुनुहुन्छ। यो चान्चुन अवसर छैन। कल्पना गर्नुहोस्, अबको 50 वर्षपछि यी सबै नाम लिइरहँदा हामीमध्ये कति भौतिक रूपमा उपस्थित हुन नसक्ने अवस्थामा हुन्छ। आज हामी भौतिक रूपमै उपस्थित भएर यो सबैको यथेष्ट सम्मान पनि गरिरहेका छौँ र विशेष गरी सांसदज्यूहरू देशमा सबैभन्दा बढी मेहनत गर्ने र सबैभन्दा बढी गाली खाने मध्ये पर्नुहुन्छ। सबैभन्दा बढी मेहनत। हामी एकजना सांसदज्यूले सुनाउँदै हुनुहुन्थ्यो, म 8 घन्टा रामेछापको उकालो गएँ, दिनभरि पानी खान पाइनँ, पानी बिना मर्छु कि भन्ने मलाई डर थियो, तर मलाई समयमा पुग्नु थियो। यति धेरै गहिरो योगदान गरिरहेका हाम्रा माननीय सांसदज्यूहरू र पुरै देश जसरी लागिरहेको छ, हामीले जीवन विज्ञानको तर्फबाट कसरी ऊर्जा प्रदान गर्न सक्छौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। व्यक्तिको स्वास्थ्य, शान्ति र ऊर्जा स्वजागरणले, ध्यान योगले सुनिश्चित गर्छ। हामीले जस्तो देश बनाउने परिकल्पना गरेका थियौँ, जसरी जुन कारणले शहीदहरूले आफ्ना रगतहरू बगाउनु भएको थियो, बलिदान गर्नुभएको थियो, त्यो लक्ष्य पुरा गर्नका लागि स्वजागरणले, ध्यान योगले धेरै ठुलो बल पुर्याउनेछ। व्यक्तिभित्र स्वास्थ्य, शान्ति र ऊर्जा सुनिश्चित गरेर विश्व शान्तिमा हाम्रो योगदान र सँगसँगै अन्तर्राष्ट्रिय जगतमा एक प्रकारको ख्याति प्राप्ति पश्चात आध्यात्मिक पर्यटनको पर्याप्त अवसर ध्यान योगले यो देशमा सृजना गरेको छ। हजारौँ वर्षदेखि यहाँ बसेर तप गर्ने, योग गर्ने ऋषिभूमिहरूले यो देशलाई संसारभरि फैलिन सक्ने ज्ञान दिने एउटा उर्वर भूमिको रूपमा विकास गर्नुभएको छ र त्यो हामीसँग त्यो जीवित रूपमा ती निधिहरू उपलब्ध छन्। जीवन विज्ञानले देशभरिका जति पनि आजसम्म प्रयोग भए र विश्वभरिका अध्यात्ममा भएका प्रयोगहरूलाई एक ठाउँ राखेर कार्यक्रमहरू सञ्चालन गर्छ। जनप्रतिनिधिहरूको रूपमा गहन जिम्मेवारी छ यहाँहरूको। न्याय र समतामूलक समाज, शान्ति, समृद्धि र सुशासन सँगसँगै वर्ल्ड सिटिजन बन्ने, त्यसमा यो अध्यात्मको धेरै ठुलो योगदान हुनेछ। जबसम्म प्रत्येक व्यक्ति शान्त हुने छैन तबसम्म हामीले शान्त देश र शान्त पृथ्वीको कसरी कल्पना गर्न सक्छौँ? हरेक व्यक्तिभित्र शान्ति र प्रत्येक व्यक्तिले हरेक दिन आफ्नो स्वास्थ्यका लागि काम गर्यो भने बल्ल देशको स्वास्थ्यका विभिन्न अवयवहरूले, स्वास्थ्यका संस्थाहरूले काम गर्न सक्नेछन्। त हरेक दिनको ध्यान योगको अभ्यासले हरेक व्यक्ति स्वस्थ, हरेक व्यक्ति शान्त र प्रत्येक व्यक्तिको जीवनमा जुन ऊर्जा आउँछ त्यहाँबाट देशले एउटा नयाँ फड्को मार्नेछ। स्वजागरणको प्रयोगले देशको वातावरण सकारात्मक बन्नेछ र देश एकदमै बलियो बन्नेछ। आज यति धेरै युवाहरू विदेशिन बाध्य हुनुहुन्छ। सबैलाई ऊर्जा दिन सक्ने, सबैले काम पाउन सक्ने र आध्यात्मिक पर्यटन हामीले देशमा सुरु गर्यौँ भने यहाँका उद्योग कल कारखानाहरू, यहाँका पर्यटनहरू र यहाँका सबै प्रकारका व्यवसायहरूले दिन दुई गुणा रात चौगुना प्रगति गर्ने धेरै ठुलो सम्भावना मात्रै होइन, एउटा सार्थक प्रयासको रूपमा आएको छ। अहिले वेलनेस टुरिज्म विश्वमा 1.5 ट्रिलियन डलरको व्यवसाय बनेको छ र त्यसको यथेष्ट लाभ हामी उठाउन सक्छौँ। अहिलेसम्म एसियामा भारत, थाइल्यान्ड र इन्डोनेसियाले मात्रै उठाएका छन्। त्यसको सबभन्दा बढी लाभ हामीले उठाउन सक्छौँ। आज सबै सिमाना तोडेर सामूहिक चिन्तन गर्ने दिन हो। त्यसै गरी मित्रहरू, हामीले यो स्वजागरणको अभ्यासलाई घर घरमा, परिवार परिवारमा हामीले प्रयोग गर्यौँ भने हाम्रा सबै कार्यालयहरू बलवान हुनेछन्, त्यहाँ भएका हरेक व्यक्तिहरू बलवान हुनेछन् र आफ्नै माटोमा, आफ्नै देशमा आफ्नो भाग्यको खोजी गर्न थाल्नेछन्। एउटा अत्यन्तै सकारात्मक भावदशाको निर्माण हुनेछ र नकारात्मक भावदशाको कालो बादलले हाम्रो देशलाई घेरेको छ। यसलाई चिर्नका लागि यो स्वजागरण अत्यन्तै अनिवार्य भएको छ। र सँगसँगै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले यो कुरा राखेका थियौँ। नेपालको अन्तर्राष्ट्रिय छविलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा संयुक्त राष्ट्रसङ्घमै यो स्वजागरणको अभ्यास गर्ने गरी हामीले केही तयारीहरू गरिरहेका छौँ। आजको कार्यक्रमको यहाँहरूले भरपुर लाभ उठाउनुहोला। यो बढी प्रयोगात्मक हुनेछ। मैले केही कुरा बोलेँ, म योभन्दा धेरै बोल्ने पक्षमा छैन। म विशेष धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यूलाई, राष्ट्रिय सभाका अध्यक्षज्यूलाई, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई, माननीयज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई दिन चाहन्छु, सहभागी मित्रहरू, पत्रकार मित्रहरू, र विशेष धन्यवाद यो अध्यात्मका स्वजागरणका अथक योद्धा र अभियन्ता भन्न रुचाउँछु म श्री माननीय श्री नारायण काजी श्रेष्ठज्यू। म एकपटक जोरदार तालीले उहाँलाई अभिवादन गरिदिन अनुरोध गर्छु। त्यसै गरी यसको बीजारोपण गर्ने कल्याण मित्र प्रेम कुमार श्रेष्ठज्यू, राष्ट्रिय सभामा नेकपा एमालेका श्री भगवती नेउपानेज्यू र माओवादीका तर्फबाट प्रमुख सचेतक श्री गोपी अछामीज्यू, उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन। यस प्रहरी प्रशिक्षण प्रतिष्ठान श्रद्धेय चिफ साहब नै आफै यहाँ उपस्थित भएर एआइजी साहबहरू, डिआइजी साहबहरूलाई रात दिन परिचालित गरेर यति सुन्दर भव्य व्यवस्था गरिदिनु भएको छ, स्थान उपलब्ध गराइदिनु भएको छ। यहाँलाई पनि म हार्दिक धन्यवाद र आभारी व्यक्त गर्छु। अब हामी ध्यानको अभ्यास गर्छौँ, ध्यानको अभ्यास प्रारम्भ गर्छौँ। पहिले सिधै हामी अभ्यासमा जाउँ, त्यसपछि यसलाई कसरी फैलाउन सकिन्छ, परिवारमा कसरी प्रयोग गर्ने, केटाकेटीहरूलाई के गर्ने, विद्यालयमा के गर्ने, कार्यालयमा के गर्ने, थोरै चर्चा गरौँला। तर पहिले एकछिन प्रयोगमा जाउँ ल, सिधा बसौँ है। अघि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन योगमा यम र नियम भन्नुभयो, त्यो यम र नियम दुइटै, त्यसलाई हामी हाम्रो भाषामा दिव्य नवव्रत भन्छौँ। यहाँले आफ्नो झोलामा हेर्नुभयो भने जीवन विज्ञानको सानो त्यो डायरी छ, त्यसलाई आत्मदर्पण भन्छौँ। त्यसको पछाडिपट्टि त्यो दिव्य नवव्रत छन्, जुन चाहिँ आजसम्मका सबै प्रयोगहरूबाट सिद्ध 9वटा विशेष अनुशासनहरू हुन्, जुन अनुशासनको आधारमा मात्रै योग र ध्यान गर्न सकिन्छ। अब एकछिन सिधै प्रयोग गरौँ ल, प्रयोग गऱ्यो भने रमाइलो हुन्छ। म यहाँलाई बसेर भन्दा एकछिन उठेर प्रयोग गर्न अनुरोध गर्छु ल। बस्दाखेरि पाटिन सक्छ, धेरै बेरदेखि बस्यौँ, गोडा सम्माननीयज्यू। अब थोरै गोडा फैलाउँ ल, यसरी फैलाउँ। अब हामी नमस्कार प्राणायाम गर्छौँ। अघि प्रिय प्रेमजीले गरेको थिएँ, प्रेमजी फेरि अगाडि आउनुहोस् न। खुट्टा दुवै फैलाउँ, यसरी नमस्कार गरौँ र श्वास लिँदै हात सिधा, यसरी सिधा, एकदम सिधा, यो माझी औँला र चोरी औँला यानि आकाश र वायु तत्त्व जोडिराख्ने। अब श्वास छोड्दाखेरि मुख बन्द गरेर जोडले नाकबाट श्वास फाल्ने, श्वास फाल्दाखेरि घुँडा खुम्चाउने अनि यो हातले लगेर बिस्तारै यहाँ दबाब दिने। यसको कुनै साइड इफेक्ट हुँदैन, जसले पनि गर्न सकिन्छ ल, सबैले गर्न सकिन्छ। हेर्नु होला एकैछिनमा तनाव कहाँ जान्छ कहाँ जान्छ, एकैछिनमा ल। सङ्गीतसँगै ल, अब सङ्गीतसँगै गर्छ। मुख बन्द, आँखा बन्द, मजाले फाल्नेछु। नरोक्यौँ नरोक्यौँ, मजाले गरौँ, मजाले गरौँ, एकदम लाभ लिउँ ल।
अझै जोडले फालौँ, अझै जोडले पुरै पुरै फालौँ। मुख बन्द, मुख बन्द, आँखा बन्द, पुरा ऊर्जा लगाएर, पुरा ऊर्जाका साथ गरौँ गरौँ एकछिन, मात्र एक मिनटहरू, मात्र एक मिनट, मजाले। क्यों बिस्तारै कम गरौँ, बिस्तारै स्थिर स्थिर, पटक्कै नचल्ने र हलचल नगर्ने, स्थिर स्थिर, दुवै गोडामा बराबर वजन, स्थिर, आँखा बन्द, आँखा बन्द, स्थिर, आँखा बन्द, स्थिर। बन्द आँखाले आफूभित्र हेरौँ। सबै शान्ति, सबै खुसियाली, सबै ऊर्जा हामी आफूभित्र नै छ। भित्र नबदलिकन बाहिर केही बदलिँदैन। बन्द आँखा, बिल्कुल चुपचाप, शान्त मौन। बन्द आँखाले आफूभित्र जस्तो देखिन्छ त्यसलाई हेरौँ। श्वासलाई लामो गहिरो लयबद्ध हुन दिउँ। श्वास जब लिनुहुन्छ लिँदै जानु, छोड्ने हतार छैन। र श्वास लिएपछि एकछिन रोक्ने, रोकेर बन्द आँखाले आफूलाई हेर्ने। त्यसपछि बिस्तारै श्वास छोडिदिने, छोड्दै जाने, लिने कुनै हतार छैन। लिँदाखेरि लिँदै जाने, छोड्ने हतार छैन। एकदम आनन्दसँग, प्रसन्नतापूर्वक
यदि बस्न चाहनुहुन्छ बस्न सक्नुहुन्छ, खडा रहेर गर्न चाहनुहुन्छ खडा रहेर गर्न सक्नुहुन्छ। मनुष्यका लागि अमृत तत्त्व हो ध्यान। ध्यानभन्दा ठुलो अमृत अर्को केही पनि छैन। बाहिरबाट आइरहेका आवाजहरूलाई स्वागत गरौँ, स्वीकार गरौँ, पटक्कै नचल्ने सबै कुरालाई स्वीकार गर्नुहोस्, कुनै कुरासँग विरोध छैन। हामी सुविधाका लागि होइन, साधनाका लागि आएका छौँ। कुनै कुरासँग विरोध छैन। बाहिरबाट आइरहेका आवाजहरूलाई स्वागत गर्नुहोस्, स्वीकार गर्नुहोस्। सूक्ष्म सङ्गीत लगाइदिउँ। बन्द आँखा, श्वास लामो गहिरो चलेको छ। बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ, शिरदेखि पैतालासम्म। सो जागरण आफूलाई जगाउनु छ, भित्रबाट, भित्रबाट आफूलाई जगाउनु छ। हामी भित्रै लुकेको छ स्वास्थ्य, शान्ति, ऊर्जा, खुसियाली, प्रेम, आनन्द, सद्भाव, सहकार्य सबै हामी भित्र लुकेको छ। बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ जस्तो देखिरहेको छ, स्थिर, पटक्कै नचल्ने। जसलाई बस्नु छ बस्न सक्नुहुन्छ, जसलाई खडा रहनु छ खडा रहनुहोस्। बिल्कुल स्थिर, बन्द आँखा। अब हामी तीनवटा मन्त्रको प्रयोग गर्छौँ, एकदम सजिला मन्त्रको प्रयोग। श्वास लामो गहिरो चलेको छ। श्वास आउँदाखेरि मनमा नै म भनौँ। श्वास आउँदाखेरि मनमा नै म भनौँ। लामो श्वास, आफ्नो याद, आफ्नो स्मरण। श्वास जाँदाखेरि जब श्वास छोड्नुहुन्छ खुसी छु भन्नुहोस् मनमा नै। श्वास आउँदाखेरि म, श्वास जाँदाखेरि खुसी छु। आफूभित्रको खुसीलाई अनुभव गर्दै गर्दै, म भित्रबाट खुसी भइन भने बाहिरको कुनै सफलता, कुनै धन सम्पत्तिले मलाई खुसी बनाउन सक्दैन। म खुसी छु। आउँदै गरेको श्वासमा म, जाँदै गरेको लामो श्वासमा खुसी छु। आफ्नो खुसी फिल गर्दै गर्दै, अनुभव गर्दै गर्दै। दोस्रो मन्त्र, आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा स्वस्थ छु। आफू स्वस्थ रहेको अनुभव गर्ने, म स्वस्थ छु, म स्वस्थ छु। मैले आफूलाई स्वस्थ छु भनिन भने म रोगी हुन थाल्छु। मैले आफूलाई सुझाव दिनुपर्छ, म स्वस्थ छु। मेरो मनले मैले भनेको मान्छ, अब चेतन मनले, सबकन्सियस माइन्डले सजेसनलाई फलो गर्छ। म स्वस्थ छु। तेस्रो मन्त्र, आउँदै गरेको लामो श्वासमा म, जाँदै गरेको श्वासमा शान्त छु। म शान्त छु। आफ्नो शान्तिलाई अनुभव गरौँ। म शान्त छु। भित्र महसुस गर्ने, फिल गर्ने, मैले आफूलाई म शान्त छु भनिन भने म अशान्त रहन बाध्य हुन्छु। मबाटै प्रारम्भ हुन्छ विश्व शान्ति। म शान्त भएपछि सारा विश्व शान्त हुनेछ। बन्द आँखाले आफूलाई हेर्नुहोस् त। आफ्नो शरीरलाई तलदेखि माथिसम्म निहाल्नुहोस्, तलदेखि माथिसम्म निहाल्नुहोस्। कुनै हतार छैन, एकदमै धैर्यका साथ भित्रबाट जस्तो संवेदना छ त्यसलाई स्वीकार गर्ने, कुनै कुराको विरोध छैन, कुनै कुराको विरोध छैन। भित्र हेर्नुहोस् त, कति आनन्द, कति शान्ति, कति स्वास्थ्य छ। जे अनुभवमा आइरहेको छ सबै स्वीकार गर्ने। कसैलाई बस्न मन छ, बस्न सक्नुहुन्छ। जे भइरहेको छ त्यसको सहज स्वीकार, कुनै कुरासँग विरोध छैन। ढाड, गर्दन, शिर सिधा, आँखा बन्द। बन्द आँखाले आफूलाई हेरौँ। पुरै शरीर कति शान्त भएको छ। पुरै शरीर शान्त भएको छ। मन हलुका भएको छ। मनको शान्ति शरीरसम्म प्रवेश गरेको छ। आहा, कस्तो अद्भुत क्षण छ। तीन पटक लामो गहिरो श्वास। दुवै हत्केलालाई बिस्तारै घर्षण गरौँ। दुवै हत्केलालाई बिस्तारै घर्षण गरौँ। हत्केलामा आएको न्यानो ऊर्जा दुवै आँखालाई प्रदान गरौँ।
र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै एउटा नयाँ जीवनप्रति आँखा खोलौँ। बिस्तारै बसौँ ल, बिस्तारै बसौँ। एकपटक जोरदार ताली एकअर्कालाई। हजुर बस, हजुर बिस्तारै बसौँ। यो अत्यन्तै ऐतिहासिक घडी, ऐतिहासिक क्षण। सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय नारायण काजीज्यू, माननीय डाक्टर सीके राउतज्यू, माननीय रवि लामिछानेज्यू, सबै मित्रहरू, यो विशेष गरी हेर्नुहोस्, यति सहज छौँ हामी नेपालीहरू, यति सरल छौँ, एकै थलोमा बसेर संसारको कहाँ हुन्छ दुइटै सदनको संयुक्त कार्यक्रम सम्माननीयहरूका साथमा यति सरल छौँ। यो सरलता, यो स्वाभाविक प्रवृत्ति हाम्रो सम्पत्ति हो। यो सम्पत्ति आफूले अनुभव गर्नु छ, परिवारलाई अनुभव गराउनु छ र संसारभरि दिनु छ। संसारले यही खोजेको छ। हेर्नुहोस्, आज हामीले संसारको डिमान्ड सप्लाई हेऱ्यौँ भने संसारले शान्ति खोजेको छ, हामीसँग छ। संसारले स्वास्थ्य खोजेको छ, मौलिक विधिहरू हामीसँग छ। र त्यस बापत हामीले स्वास्थ्य र शान्ति दिए बापत संसारले हामीलाई समृद्धि दिन तयार छ। विचार गर्नुहोस् त, हो कि होइन? संसारभरिबाट हामी कहाँ जति पनि पर्यटकहरू आउँछन्, कति धेरै अध्ययन अनुसन्धानहरू भइसकेका छन्, हाम्रा पर्यटकहरू स्पिरिचुअल फिलिङका लागि नेपाल आउँछन्। पहाड हेर्नु, हाम्रा संस्कृतिका विभिन्न अवयव हेर्नु, जङ्गली जनावर हेर्नु, प्रकृति हेर्नु, हामी कहाँ कुन चाहिँ ठुल्ठुला भवन छन् र हेर्न आउँछन्, कुन चाहिँ ठुल्ठुला खेल हुन्छन् र खेल खेल्न आउँछन्। यहाँ हामी कहाँ त त्यो प्रकृतिको आनन्द लिन आउँछन्। त्यो प्रकृतिको आनन्दले शान्ति हुन्छ भनेर हामी कहाँ आउने हो संसारभरिका पर्यटकहरू। यदि हामीले यो शान्तिमा, यो जुन प्रकृतिले दिने शान्तिमा हाम्रो पूर्वीय अध्यात्म, यो स्वजागरणको विधि, ध्यान र योगलाई जोड्यौँ भने त्यसपछि हाम्रो जीवनमा र राष्ट्रको जीवनमा एउटा नयाँ क्रान्ति प्रारम्भ हुन्छ। हामीले आज गहन चिन्तन गर्ने दिन हो। सबै पूर्वाग्रह छोडेर हामी एउटै छातामा छौँ। हामी नेपाली हो नि त। कोही के होला, कोही के होला, जात धर्म अलग अलग होला, राजनीतिक आस्था अलग अलग होला, त्यसले के फरक पर्छ? हामी नेपाली हौँ, राष्ट्र हाम्रो सामूहिक भाग्य हो र हामीले हाम्रो राष्ट्रको समुन्नतिका लागि यहाँसम्म जुन मेहनत गऱ्यौँ, जसले यहाँसम्म ल्याउनु भयो, सबैलाई हार्दिक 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 धन्यवाद छ, अनुग्रह छ। हामीलाई एकअर्कालाई दोषारोपण गर्ने, गाली गलौज गर्ने पनि फुर्सद छैन। हामीलाई राष्ट्र निर्माण गर्नु छ, हामीले युवाहरूको लागि भविष्य निर्माण गर्नु छ। र यति जुन नकारात्मकता बढेको छ, यो प्रारम्भिक नकारात्मकता हो भन्ठानौँ। यी विधिहरू हामीले घर घरमा पुर्याइदियौँ भने यी सबै नकारात्मकता शान्त हुन्छ। हामीले अस्पताल खोल्दाखेरि, एउटा अस्पताल खोल्दाखेरि 100वटा ध्यान योगका केन्द्रहरू किन खोल्न सक्दैनौँ? अस्पतालमा मान्छे बिरामी हुन जान्छ, ध्यान योगको केन्द्रमा आयो भने बिरामी नै हुँदैन। रोगी बनाएर हामीले खर्च गर्ने, औषधिमा खर्च गर्ने कि रोगै लाग्न नदिने मान्छे बनाइदिने? त्यो ऊर्जाशील युवा यहाँहरूले कल्पना गर्नुभएको, सम्माननीय ज्यूहरूले जस्तो राष्ट्र निर्माण गर्न खोज्नुभएको, यहाँको लागि जुन जनशक्ति चाहिन्छ, ह्युमन रिसोर्स चाहिन्छ, त्यो ह्युमन रिसोर्स हामी जीवन विज्ञानबाट यहाँका लागि उत्पादन गरिँदैछौँ। र यति हामी एक्लैले गरेर हुँदैन, देशभरि यसलाई फैलाउँ। यो हाम्रो आफ्नो मौलिक पुँजी हो। त्यसपछि संसारबाट जहाँबाट पनि ओहो नेपाल गएपछि त एक हप्ता बस्दाखेरि 3 किलो वजन पनि कम हुँदो रहेछ, मन पनि शान्त हुँदो रहेछ र म ऊर्जा पनि अनुभव गर्ने रहेछु, मेरा आदतहरू पनि सुध्रिने रहेछन् भन्ने भयो भने हामी वेलनेस टुरिज्म जसलाई भनिन्छ, अघि मैले भन्दै थिएँ डेड खरब अमेरिकी डलर बराबरको हरेक वर्षको उद्योग छ अहिले। र यो उद्योग एसियाका देशहरूमा वार्षिक 32% दरले बढिरहेको छ। वर्ल्ड एभरेज विश्वभरिको औसत चाहिँ 7.5% हो, एसियामा 32% दरले बढिरहेको छ। र यसको ठुलो लाभांश हामीले प्राप्त गर्छौँ। भारतले धेरै ठुलो काम गरेको छ, त्यसको लाभांश हामी प्राप्त गर्न सक्छौँ। जब हामी बसिरहेका छौँ, बिस्तारै आँखा बन्द या खुला राखे पनि आफ्नो शरीरतिर ध्यान दिउँ ल। एकछिन पनि शरीरबाट ध्यान बाहिर नजाओस्। शरीरमा कस्तो लागिरहेको छ, how am I feeling right now, मलाई कस्तो लागिरहेको छ, त्यतातिर ध्यान दिनुहोस् ल। अब यो पर्यटनको कुरा गर्दै थिएँ मैले। विद्यालयमा म आफू एउटा विश्वविद्यालयको 18 वर्षसम्म सभासद रहेँ। 38 वर्ष त मैले शिक्षण पेसामा जीवन लगानी गरेँ। अहिले पनि म शिक्षणै छु। जीवन विज्ञान एउटा बहुविश्वविद्यालय हो। विद्यालयमा विद्यार्थी किन पढ्दैनन् भने नि मन शान्त छैन हजुर, मन शान्त छैन, यसरी विद्यार्थी पढ्दैनन्। र यहाँले क्याम्पस पढ्ने विद्यार्थीलाई सोध्नुहोला, उनीहरूले नेपालको शिक्षामा भविष्य देख्न छोडे। उनीहरू भन्छन् इररेलिभेन्ट एजुकेसन भयो, यो जीवन उपयोगी शिक्षा भएन। हामीले सानो उमेरदेखि यिनीहरूलाई स्वजागरण गरायौँ भने आफूतिर फर्किनेछन्, स्वस्थ हुनेछन्, ऊर्जाशील हुनेछन्, शान्त हुनेछन् र जस्तो जीवन निर्माण गर्नुपर्छ पुरा ऊर्जाका साथ लाग्नेछन्। आज जताततै हामी जुन क्रान्ति प्रतिक्रान्ति भएको देख्छौँ, हामी डराइरहेछौँ बङ्गलादेशमा के भयो, त्यो अराजकता हामी कहाँ आउने भने हामी थेग्न सक्दैनौँ। हामी अराजकता होइन, एकपछि अर्को अराजकता होइन, हामी त नवनिर्माणमा छौँ। अराजकता हामीले धेरै खेपिसकेका छौँ। हामीले विभिन्न प्रकारले राजनीतिक सङ्क्रमणहरू खेपिसकेका छौँ, हामीलाई पुगेको छ। त हामीले हाम्रा युवालाई के सिकाउने कि उनीहरूले यो जुन आवाज छ, नकारात्मक आवाजलाई सकारात्मक कसरी बनाउन हाम्रा युवाले? हेर्नु त, क्याम्पस क्याम्पसमा हामी स्वजागरणको अभ्यासहरू प्रारम्भ गरौँ। यहाँले हेर्नु होला, यी आवाजहरूलाई मत्थर बनाउनु छैन, आवाजहरूलाई सकारात्मक बनाउनु छ र राष्ट्र निर्माणमा लगाउनु छ युवाहरूको आवाजहरूलाई। र यी युवाहरूलाई हामीले आध्यात्मिक पर्यटनको केन्द्रबिन्दुको रूपमा जुन हाम्रो लुम्बिनी घोषणापत्रमा छ, चैत 25 2080मा तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम भएको थियो, लुम्बिनी जागरण उत्सव। त्यहाँ लुम्बिनी सङ्कल्प पत्र छ, लुम्बिनी घोषणापत्र, त्यसको पनि प्रति यहाँलाई राखिएको छ। त्यसमा एउटा बुँदा छ, हामी देशलाई विश्व शान्तिको केन्द्र र आध्यात्मिक पर्यटनको केन्द्रको रूपमा विकास गर्छौँ। हामीले त्यो गर्न थाल्ने बित्तिकै हाम्रा गाउँघर सबै काम लाग्छन्। फेरि रमाइलो के छ भने नि, टुरिज्म जुन छ मित्रहरू, पर्यटन जुन छ नि, अरू व्यवसाय जस्तो होइन। जस्तो हामीले सूचना प्रविधिमा आइटीमा प्रगति गऱ्यौँ रे, तल्लो तहको व्यक्तिलाई त्यसको लाभांश जाँदै जाँदैन, धेरै समय लाग्छ डिभिडेन्ड जानलाई त्यसको। तर टुरिज्म प्रारम्भ भयो भने पर्यटनलाई हामीले ठुलो रूपमा लग्यौँ, त्यो पनि नेपालको मौलिक आध्यात्मिक पर्यटनलाई हामीले केन्द्रबिन्दुमा बनाएर अघि बढ्यौँ भने यसको लाभांश प्रत्येक व्यक्तिले पाउँछ। हेर्नुहोस् त, प्रत्येक होटलले पाउँछ, सबभन्दा तल्लो वर्गको व्यक्तिले लाभांश पाउने र नेपालको नयाँ प्रकारको परिचय र पहिचान संसारभरि फैलिने आध्यात्मिक पर्यटन हो। र हामीसँग पहिल्यैदेखि छन् यी जात्राहरू छन्, यी पहाडहरू छन्, यी मठ मन्दिरहरू छन्। हामीले केही पनि गर्नु पर्दैन, कुनै धर्म परिवर्तन पनि गर्नु पर्दैन, कुनै एउटै धर्मको पक्षधर पनि बनाउनु नपर्ला। हामीले सबैलाई सामेल गरेर, सबैलाई मिलाएर हामीले आध्यात्मिक पर्यटन प्रारम्भ गर्यौँ भने हाम्रा अस्पतालहरूले वेलनेस सेन्टर सुरु गरून्, होटलहरूले वेलनेस सेन्टर सुरु गरून्, विद्यालयले, क्याम्पसले यसै विषयमा पढाउन्, स्वजागरण गरून् र एउटा अभियान चलाउन्। माननीयज्यूहरू, यहाँहरूले नै हो आजसम्म देशलाई ल्याउनु भएको। जीवन विज्ञानमा हामी राजनीतिक दलहरू, राजनीतिक दलका प्रतिनिधिहरू कसैलाई पनि कहिल्यै अपमानको, निन्दाको स्वर कहिल्यै पनि हाम्रो छैन, किनभने नेपाली माटोबाट जन्मेको संस्था हो। हामीले सँगै मेहनत गरेका छौँ। यति धेरै राजनीतिक सङ्क्रमण हामी सँगै छौँ। यहाँहरू अग्रगामी हुनुभयो, यहाँहरू अगुवा हुनुभयो, यहाँहरूको पछि पछि हामी पनि छौँ। हरेक जनआन्दोलनमा हामी पनि छौँ, हामी कहीँ अलग छैनौँ। त्यसकारणले हामीले यहाँहरूको पीर, मर्का, पीडा देखेका छौँ र हाम्रो मनमा हुटुटी छ, यहाँहरूलाई कसरी अझ बढी ऊर्जाशील बनाउने, कसरी बढी स्वस्थ बनाउने, कसरी शान्त बनाउने र यहाँहरूले जुन अगुवाई गरेर देशको नेतृत्व गरेर देशलाई एक ठाउँमा पुर्याउन खोज्नु भएको छ, सानो रूपमा हामीले कसरी मद्दत गर्ने पछाडिबाट। विद्यालयमा प्रारम्भ गरौँ, क्याम्पसमा प्रारम्भ गरौँ, घर घरमा। मैले त कहिलेकाहीँ मजाक गरेर भन्ने गरेको छु, एउटा मजाक हो आदरणीय गोपीजी हो, त्यो मजाक के हो भने नि, जसले योग ध्यान गर्दैन उसको घरको टेलिफोन काटिनेछ भनिदियो। यत्रो विधि अस्पताल हामीले किन खोल्ने भन्नुहोस् त? त्यो पैसा हामी शिक्षामा लगानी गर्न सक्दैनौँ, त्यो पैसा हामी विकासमा लगानी गर्न सक्दैनौँ। फेरि हाम्रा जनशक्तिहरू, हाम्रा नागरिकहरू सानो उमेरदेखि ऊर्जाशील, स्वस्थ, नैतिकवान, चरित्रवान भए भने, शान्त भए भने के हुन्छ? नेपालीहरू हामी जहाँ पनि जान्छौँ वास्तवमै नेपाल एउटा पृथक प्रकारको देश हो भन्ने हामीले पहिचान दिन सक्छौँ र यो यसको सूत्रधार आजको कार्यक्रम हुन सक्छ। माननीय नारायण काजीज्यूको छटपटी पनि त्यही हो। लौनु गुरुदेव, एउटा एउटा व्यक्तिले ध्यान नगरिन्जेल, पृथ्वीमा ध्यान नगरिन्जेल हामी बस्नु नै होइन भन्नुहुन्छ उहाँ। एउटा एउटा व्यक्तिले गरोस्। यस्तो आध्यात्मिक व्यक्ति लामो समयदेखि ध्यान गर्ने डाक्टर सीके राउत हुनुहुन्छ यहाँ, जसले यसको मर्म बुझ्नु भएको छ। अनुभव पनि छ उहाँसँग, यहाँहरूसँग अनुभव छ। अब म फेरि यहाँलाई एउटा अर्को अभ्यासमा लैजान्छु एकछिनमा। यसलाई घरमा, परिवारमा, हरेक घरमा बिहान उठ्ने बित्तिकै 5 बजे उठौँ। जीवन विज्ञानका प्रयोगशालाहरू छन्, तिनलाई हामी ध्यान योग प्रयोगशाला भन्छौँ। जुममा निःशुल्क उपलब्ध छ सबै, जुमका लिङ्कहरू हाम्रो वेबसाइटमा छन्। मजाले बिहान उठेर सुरु गरौँ, घर घर, परिवार परिवार। अब हामीलाई रोगी हुने, तनावमा जाने, नकारात्मक हुने फुर्सदै छैन। राष्ट्र निर्माण जो गर्नु छ हामीलाई कहाँ अस्पतालमा सुत्ने फुर्सद छ? म बिरामी भएँ भनेर भन्छु, फुर्सद कहाँ छ हाम्रो देशलाई भन्नुहोस् त? त्यसको लागि तयारी के गर्ने हामीले? अनि हामी भन्छौँ कि हेर्नुहोस्, सम्माननीयज्यूहरू यहाँ हुनुहुन्छ, जस्तो जस्तो चरित्र भएका व्यक्ति हामी देख्न खोजेका छौँ, ठिक त्यही चरित्र भएका व्यक्ति बनाउने प्रयोगशाला हो, कारखाना हो यो। हामी आफै पूर्ण नहोला, तर हामी मिलेर गऱ्यौँ भने त पूर्ण हुन्छौँ नि। हामी सबै मिलेर गऱ्यौँ भने त पूर्ण हुन्छौँ नि। कार्यालयमा माननीय नारायण काजीज्यू गृहमन्त्री हुँदा हामीले गृह मन्त्रालयमा अनिवार्य भनेर स्वजागरण ध्यानविधि प्रारम्भ गऱ्यौँ। 15 मिनट कार्यालय पुगेपछि 15 मिनट पहिले ध्यान गर, त्यसपछि काम गर। यस्तो राम्रो त्यसको प्रभाव अहिले हाम्रो मित्रहरूले भनिराख्नुहुन्छ कि गुरुदेव कार्यालयमा त कति कार्यालयमा प्रयोग भइरहेको छ, कति कार्यालयमा प्रयोग भइरहेको छैन, तर मैले जब प्रयोग गरेँ मेरो चिनी रोग समाप्त भयो, मेरो मृगौलाको समस्या समाप्त भयो, मेरो मुटुको समस्या समाप्त भयो, मेरो ब्लड प्रेसर ठिक भयो, मेरो परिवारमा शान्ति भयो। गुरुदेव अस्ति आउनुभयो जीवन विज्ञानमा एकजना गृह मन्त्रालयका राष्ट्रसेवक कर्मचारी मित्र, उहाँले के भन्नुभयो भने गुरुदेव अचम्म भयो, मैले 9वटा ओखती खान्थेँ, 9वटै ओखती छुट्यो, मेरो सबै ओखतीहरू छुटे। हेर्नु त, सानो कुरा, दिनको 15 मिनट कुन चाहिँ ठुलो कुरा हो र? दिनको 15 मिनट, दिनमा 15 मिनटका 96वटा अङ्ग हुन्छन् एक दिनमा। 96 मध्ये एउटा दिनुहोस् न, 1% समय दिनुहोस् जम्मा। हरेक दिन 15 मिनट स्वजागरणका लागि अनिवार्य गरौँ। अनिवार्य त्यतिखेर हुन्छ जब हामी माथिबाट प्रारम्भ गर्छौँ।
तलबाट एकैचोटि जाँदैन। यस्ता कुराहरू, यस्तो इन्टरभेन्सनहरू जहिलेसुकै टप डाउन हुन्छ, बटम अप हुन धेरै गाह्रो हुन्छ। डाक्टर राउतलाई थाहा छ यो। एकदम टप डाउन इन्टरभेन्सन्स हामीले प्रारम्भ गर्नुपर्छ। जब हामी यसलाई बढाउँदै लैजान्छौँ त्यसपछि नयाँ प्रयोगहरू गरौँ, हाम्रा मान्छे नयाँ प्रकारले तयार हुन्छन्। अघि श्रद्धेय रमेश गुरुदेवले भने चाहिँ संसारभरि जाने हाम्रा मान्छेहरू ध्यान योगका स्वजागरणका शिक्षक बनेर जाउन्। संसारका मान्छेले के भनुन् भने नि, ओहो म एकदम अशान्त भएँ, कोही नेपालीलाई भेट्न पाए ध्यान सिकाइदिन्थ्यो कि भनौँ न हामी, त्यस्तो बनाउँ हामी। यो कुन चाहिँ परको कुरा हो र? हामीले प्रयास प्रारम्भ गऱ्यौँ भने अबको 3 वर्षमा हामीले फड्को मार्छौँ। अध्ययन अनुसन्धानको आधारमा मैले यहाँलाई भन्दैछु। 5 वर्ष लाग्ला हामीलाई, 10 वर्ष लाग्ला, तर यहाँ भएका हामी पनि स्वस्थ हुन्छौँ। हामीले संसदमा प्रारम्भ गरौँ हरेक दिन, कुनै जाति धर्म सम्प्रदाय कुनै संस्था विशेषको केही पनि होइन, यो स्वजागरण एउटा स्वस्फूर्त सामाजिक अभियान हो। संसदमा प्रारम्भ गरौँ, घरमा त गर्छौँ, कार्यालयमा गरौँ, विश्वविद्यालयमा गरौँ। म कति खुसी लाग्यो मलाई, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो अब म काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा जाँदैछु। मलाई पीडा के छ भने नि, स्वजागरण नसिकिकन दीक्षित भएर हाम्रा विद्यार्थी गइरहेछ। जे हाम्रो हो त्यो सिकेका छैनन्, सबै पाठ्यपुस्तक विदेशी छन् हेर्नुहोस्। अनि राष्ट्रप्रति स्वाभिमान कसरी जन्मिन्छ? सबै विदेशी, सबै विदेशी, सबै विदेशी छ। नेपालले त केही गर्न सक्छ भन्ने अलिकति पनि छैन। अनि हामी राष्ट्रिय स्वाभिमान कसरी जन्माउने? मैले खालि विदेशीका पुस्तक पढाएँ भने मेरा विद्यार्थीहरू यहाँ किन पढ्छन्? आज हाम्रा क्याम्पसहरूमा भर्ना दर 25% कम भएको होइन, 75% कम भएर 25%मा झरेको छ विश्वविद्यालयहरूमा भर्ना दर। किन झरेको छ? देशप्रति स्वाभिमान नै छैन त यहाँ किन पढ्छ? जसले लेखेको त्यही पढ्न जान्छ नि, त्यो ज्ञानको मुहान खोज्न जान्छ, त्यो ज्ञान जहाँबाट जन्मेको त्यही पढ्छ नि। हामी कहाँ किन पढ्छ? फोटोकपी कसैले पढ्छ? ओरिजिनल भइन्जेल, मूल भइन्जेल किन पढ्छ? किन हामीले विश्वविद्यालय सुकाइरहेका छौँ? किन हाम्रा विद्यार्थीहरू 12 कक्षा सकेपछि खाडीमा भेटौँला भनेर लेखिरहेछन्? हामीले गर्नुपर्ने मूल आफ्नो घरबाट, परिवारबाट प्रारम्भ गरौँ। अब फेरि छोटो अभ्यास गरौँ ल, त्यसपछि म छोट्याउँछु र भोजनको समय पनि छ, सम्माननीयज्यूहरूको मन्तव्य पनि छ, म सबै कुरालाई छोट्याउँछु, म धेरै लामो लैजान्न। हजुर, अलिकति गोडा पसारौँ त। माननीय नारायण काजीज्यूले गरे चाहिँ कहिलेकाहीँ बस्दाखेरि लामो गाह्रो हुन्छ, म त कुर्सीमा बसेको छु, गोडा पसारौँ र तल चाहिँ पन्जालाई अगाडि पछाडि अगाडि पछाडि गरौँ त एकैछिनमा खुट्टाको गोडाको पन्जालाई हजुर हजुर गरौँ त एकैछिनमा हल्का भइहाल्छ, एकैछिनमा हल्का हुन्छ, एकैछिनमा हल्का हुन्छ। हो, मजाले गरौँ त। अब आरामसँग फेरि पलटी मारेर बस्न सकिन्छ एकछिन। फेरि आँखा बिस्तारै बन्द गरौँ, बिस्तारै बिस्तारै आँखा बन्द गरौँ। गर्मी भइरहेको छ, हुन दिनुहोस्। सबै स्वीकार। ढाड गर्दन शिर सिधा, ढाड गर्दन शिर सिधा, टक्क सिधा, ढाड गर्दन शिर सिधा, आँखा बन्द। श्वासलाई लामो गहिरो हुन दिनुहोस् र बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ। बार बार ध्यान बन्द आँखाले आफ्नो शरीरमा लैजाने, बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ जस्तो लागिरहेको छ। लामो गहिरो श्वास, बन्द आँखा आफ्नो भौतिक शरीर जस्तो लागिरहेको छ, हुन दिनुहोस्। त्यहाँ ध्यान। यदि विचार चल्यो भने फेरि श्वासलाई लामो गहिरो बनाउनुहोस्।
विचार चल्यो भने श्वासलाई लामो गहिरो हुन दिनुहोस्। बन्द आँखाले आफ्नो शरीर हेरौँ। शरीरमा विभिन्न संवेदनाहरू जन्मिरहेका हुन्छन्, सेन्सेसनहरू, कहीँ तातो कहीँ चिसो, ती सबैलाई थाहा पाउने। सबैले गरौँ ल, यो सबैका लागि हो, कुनै धर्म विशेषका लागि होइन, जाति विशेषका लागि होइन, सबैका लागि हो। ढाड, गर्दन, शिर सिधा। कसलाई बस्न गाह्रो भयो भने कुर्सीहरू उपलब्ध छन्, कुर्सीमा बस्न सक्नुहुन्छ। बन्द आँखा, जस्तो लागिरहेको छ भित्र शरीरमा कतै विद्युत ऊर्जा चले जस्तो, कतै तरङ्ग जन्मिए जस्तो, कतै संवेदना जन्मिए जस्तो। जे भइरहेको छ हुन दिनुहोस्। पहिले आफ्नो मन शान्त हुनुपर्छ, अनि बल्ल केही महत्त्वपूर्ण गर्न सकिन्छ। हेर्नुहोस् त भित्र कति शान्ति छ। आफूभित्रको शान्तितिर ध्यान, भित्रको आनन्दतिर ध्यान। शरीर जस्तो छ, श्वास जस्तो चलेको छ, त्यसप्रति सजगता, सर्वस्वीकार, जे भइरहेको छ सबै स्वीकार गरौँ। कुनै परिवर्तन गर्नु छैन, परिमार्जन गर्नु छैन, जस्तो छ अहिले यहाँ, here and now. Meditation happens here and now. यदि मन चल्यो, विचार चल्यो भने श्वासलाई एकपटक लामो गहिरो लिनुहोस्। अमेरिकी सरकारको 2011 को रिसर्चले, शोध कार्यले भन्छ कि ध्यान र योगले हाम्रो आयु 14 वर्ष बढाउँछ। 14 वर्ष आयु बढ्छ। मनमा कुनै रोग लाग्दैन, शरीरका रोगहरू निको हुन थाल्छन्। बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ है। जुन ऊर्जा अनुभव भइरहेको छ त्यही ऊर्जालाई फिल गर्नुहोस्, महसुस गर्नुहोस्, स्थिर हुने, नचल्ने। हार्वर्ड विश्वविद्यालयको सेप्टेम्बर 2015 को अनुसन्धानले भन्छ, ध्यानले निको नहुने मनको कुनै समस्या नै छैन। सबै चिन्ता, अशान्ति, तनावहरूको एउटै औषधि हो ध्यान। हामी त्यही गरिरहेका छौँ, मूल ओखती खाइरहेका छौँ। हामी बसी बसी संसारको सबभन्दा ठुलो ओखती सेवन गरिरहेका छौँ। अझै स्थिर छटपटी भयो भने श्वासलाई लामो गहिरो हुन दिनुहोस्।
लामो गहिरो हुन दिने, फेरि शरीरमा फर्किने। ल, यही शरीरभित्र छ सबै शान्ति, सबै आनन्द। हार्वर्ड विश्वविद्यालयको यही अनुसन्धानले भन्छ, शरीरमा लाग्न सक्ने 4 दर्जनभन्दा बढी रोगको ओखती ध्यान र योग हो, स्वजागरण हो। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स पुरा गर्न एकदमै धेरै ध्यान र योगको प्रयोग आवश्यक छ भन्ने संयुक्त राष्ट्रसङ्घकै अध्ययनहरू छन्। अहिले संयुक्त राष्ट्रसङ्घले ध्यानमा काम गरिरहेको छ, माइन्डफुलनेसमा। अझ लामो गहिरो हुन दिउँ श्वासलाई, ढाड अझै सिधा। नेपालबाट जन्मिएको स्वजागरणको पद्धति ध्यान र योगलाई हामीले पृथ्वीभरिका व्यक्तिलाई उपलब्ध गराउनुपर्छ। त्यो आत्मविश्वासका साथ हामीले काम गर्नुपर्छ। हाम्रो आत्मविश्वासलाई स्खलित हुन दिनुहुन्न। हामी सबै यहाँहरूको साथमा छौँ। अब म मेरो देशलाई नयाँ ढङ्गले सोच्छु भन्ने सङ्कल्प गर्ने दिन हो। पसिना आइरहेका छन्, आउन दिनुहोस्, केही फरक पर्दैन। जीवनले आफै पसिना निकालिरहेको छ त। जे भइरहेको छ मात्र थाहा पाउने। म आजबाट जागेँ, उठेँ, म आफू त अभ्यास गर्छु, अरू सबैलाई अभ्यास गर्ने बाटो खोल्छु। म यसको अभियन्ता बन्छु, नेपालको मौलिक ज्ञानको अभियन्ता बन्छु। म मेरा नीतिहरूमा, योजनाहरूमा, बजेटहरूमा स्वजागरणलाई समावेश गर्छु। मेरा निर्णयहरूमा म आध्यात्मिकता ल्याउँछु। आँखा बन्द। हामी यहाँलाई मद्दत गर्छौँ नि। हाम्रा प्रशिक्षक कल्याण मित्रहरूले यहाँलाई मद्दत गर्नुहुनेछ। यहाँको कार्यालयमा गर्नुपर्ने भयो, संसदमा गर्नुपर्यो, मन्त्रालयमा गर्नुपर्यो, हामी उपलब्ध छौँ। विद्यालयमा गर्नुपर्यो, हामी उपलब्ध छौँ। पाठ्यक्रममा समावेश गर्नुपर्यो, हामी यहाँको साथमा छौँ। आफ्नो जनशक्तिलाई नयाँ प्रकारले तयार पार्नु पर्यो, हामी छौँ। राजनीतिक दलको मुख्य एजेन्डा बनाउनु पर्यो स्वजागरण अध्यात्म, हामी यहाँको साथमा छौँ। हेर्नुहोस् त, भित्रको आनन्द, भित्रको शान्ति, शरीरप्रति श्वासप्रति सजग। कहीँ पनि छटपटी भयो, अप्ठ्यारो भयो भने श्वासलाई एकपटक लामो गहिरो लिने, फेरि फर्किने। आनन्द म भित्रै छ, शान्ति म भित्रै छ, प्रेम म भित्रै छ। सहकार्यका सूत्रहरू, राष्ट्र विकासका सूत्रहरू म भित्र नै छन्।
जे भइरहेको छ हुन दिनुहोस्, मात्र सबै थाहा पाउनुहोस्। संसारको सबभन्दा ठुलो ओखती ध्यान योग, मेरो सबैभन्दा ठुलो सम्पत्ति, मेरो राष्ट्रको सबभन्दा ठुलो सम्पत्ति, मेरा पुर्खाहरूले आर्जन गरेको धन, मूलधन जुन कहिल्यै सकिँदैन। बिस्तारै 3 पटक लामो गहिरो श्वास लियौँ, लामो गहिरो श्वास। यो अद्भुत क्षण, कस्तो ऐतिहासिक क्षण, यो आनन्द। बिस्तारै दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। बिस्तारै हत्केलालाई यसरी घर्षण गरौँ। न्यानो ऊर्जा जब हत्केलामा आउँछ, न्यानो ऊर्जा, यो ऊर्जामा जीवनी शक्ति हुन्छ। यसलाई आँखामा लगायो भने आज्ञा चक्रको माध्यमबाट पुरै शरीरलाई पुग्छ। र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। थोरै मात्रै समय लिएर म जीवन विज्ञानमा कस्ता प्रकारका प्रयोगहरू हुन्छन् थोरै बुझाउँछु म यहाँलाई। अरू त यहाँलाई दिएको कागजातहरूमा उपलब्ध छन्, हाम्रा सामाजिक सञ्जालमा पनि आइरहेका छन्। जीवन विज्ञानमा एउटा चक्र विज्ञानको कार्यक्रम छ 7 दिनको। यो भदौको 25बाट प्रारम्भ हुँदैछ। अहिले चक्र विज्ञानमा चाहिँ हामी 7वटा चक्रमा काम गर्छौँ। मूलाधारदेखि मूलाधार स्वाधिष्ठान हुँदै यो हामीलाई प्रकृतिले दिएका चक्र हुन्। यी चक्र नबिग्रिकन रोग लाग्दैन, तनाव हुँदैन, अशान्ति हुँदैन। यी चक्र नबिग्रिकन असफलता आउँदैन। त एउटा त हाम्रो चक्र विज्ञान कार्यक्रम छ, हामी चक्रहरूमा आफ्ना चक्रमा काम गर्छौँ पहिलो। दोस्रो, सबै 7 दिनसम्म 7वटा चक्रमा काम गर्छौँ। हामी लाखौँ मित्रहरूसँग संसारभरि काम गरिसक्यौँ चक्र विज्ञानमा। एउटा यो छ, यो चाहिँ यी कार्यक्रम हाम्रा यी कार्यक्रमको माध्यमबाट लाखौँ व्यक्तिहरू डिप्रेसनबाट बाहिर निस्किनु भएको छ, नकारात्मकताबाट, तनावबाट। दोस्रो, ऐश्वर्य विज्ञान भन्ने कार्यक्रम छ 7 दिनको। ऐश्वर्य विज्ञान चाहिँ युवा केन्द्रित, र युवा भनेको को हो? जसलाई अरू केही गर्नु छ भन्ने छ। युवा केन्द्रित कार्यक्रम हो। यसमा चाहिँ हामी कसरी उद्यमशील हुने, कसरी काम गर्ने, प्रोफेसनलिजम के हो, आफ्नो पढाइ कसरी रोज्ने, अनि काम कसरी रोज्ने र एकदमै गतिलोसँग काम कसरी गर्ने, कसरी पर्फर्म गर्ने, वर्क पर्फर्मेन्स कसरी गर्ने, यो सिक्छौँ ऐश्वर्य विज्ञानमा। त्यसपछि बोध विज्ञान कक्षा छ जहाँ हामी ध्यानको गहिराइमा जान्छौँ, लय विज्ञान त उचाइमा जान्छौँ हामी। अगाडिका कक्षाहरू छन्। एउटा चक्र विज्ञान, अब अहिले त हामी सतविज्ञानमा छौँ, आज छैटौँ दिन हो, कक्षा चलिरहेको छ। चक्र विज्ञान कार्यक्रम भदौको 25बाट 7 दिनका लागि छ। यहाँहरूले समय निकाल्नुहोला, परिवारका सदस्यलाई पठाउनुहोस्, यहाँहरूले समय निकाल्नुहोस्। आफूमा लगानी गरौँ, पहिले स्वजागरण के हो, आफूमा लगानी गरौँ, त्यसपछि जुन त्यहाँबाट अद्भुत फाइदा हुन्छ त्यहाँबाट हामी सबैलाई पुर्याउन सक्छौँ। त मित्रहरू, मैले चक्र विज्ञान, ऐश्वर्य विज्ञान अलिअलि कुरा गरेँ, म धेरै अरू चर्चा गर्दिनँ, यहाँले आफूले अध्ययन गर्न सक्नुहुन्छ। केही प्रश्न छ भने छोटा एउटा दुईटा प्रश्न लिएर अनि म अगाडिको कार्यक्रमका लागि समय उपलब्ध गराउँछु। समयभन्दा अगाडि नै छौँ हामी। केही प्रश्न छ कसैसँग, केही जिज्ञासा छ भने सोध्नु होला। केही प्रश्न जिज्ञासा? ठिक छ। भोक पनि लाग्यो होला, पेटको छुदा, एकछिनपछि छुदाको औषधि पनि छ। अब नजानु होला है, नजानु होला, अहिले जानु जरुरी छैन, नजानु होला, एकदम महत्त्वपूर्ण हामी छेडमा छौँ। केही प्रश्न जिज्ञासा छैन भने हामी एकछिन उठेर, हजुर के प्रश्न छ? हजुर आफ्नो परिचय साथ भन्नु होला। हजुर
गुरु नमस्कार, म पदम परियार, राष्ट्रिय सभा सांसद। मेरो यहाँलाई सानो जिज्ञासा के छ भने यो लामो समयको एक हप्तासम्मको अलि अलि लामो समय भयो, यसलाई अलिक कस्टमाइज गरेर अलिक छोटो समयको तर सबै खालको चाहिँ पाइने त्यस्तो खालको भएको छ।
धन्यवाद। हजुर लामो कार्यक्रम मात्रै छ कि छोटो पनि छ? जीवन विज्ञानमा 2 दिने जीवनशैली विज्ञान भन्ने कार्यक्रम छ, जुन चाहिँ यो असोजको 4 र 5 मा हुँदैछ, जम्मा 2 दिन हो। यो चाहिँ जीवनलाई बिहान उठेदेखि बेलुकी सुत्नुभन्दा अगाडिसम्म कसरी व्यवस्थित गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, वर्क म्यानेजमेन्ट कसरी गर्ने र एकदम ऊर्जाका साथ काम गर्नु छ। हेर्नु त मरे मरे भनेर काम गर्नु नै छैन हामीलाई, एकदमै ऊर्जाका साथ काम गर्नु छ। त्यो पुरा ऊर्जा, पुरा एनर्जी कसरी जन्माउने त्यो जीवनशैली विज्ञान। तर यहाँले के बुझ्नु होला भने नि, अस्ति हामी अमेरिकाको क्यालिफोर्निया र ओहायोमा कार्यक्रम गर्दै थियौँ। त्यहाँ एनआरएनको अत्यन्तै महत्त्वपूर्ण मित्रहरू, हाम्रा कूटनीतिक नियोगका मित्रहरू, उहाँहरू आउनुभएको थियो। गुरुदेव म 1.5 घन्टा बस्छु है त, म त्योभन्दा बढी भ्याउँदिनँ भनेर आउनुभएको थियो। 7 दिनसम्म लगातार कार्यक्रममा बस्नुभयो। तपाईँलाई यस्तो आनन्द आउँछ आफूभित्र खोज्न थालेपछि, त्यो हिरा मोती भेटिन्छ कि यहाँ छन् हिरा मोती। 7 दिन लामो होइन यो, ठिक छ। अरू केही प्रश्न छ भने सोध्नु होला। हजुर माननीय गोपी अछामीज्यू।
म गोपी आछामी। मेरो जिज्ञासा के छ भने यो एउटा चाहिँ 25 गतेदेखि गर्ने चक्र विज्ञानको चाहिँ प्रोग्राम कहाँ छ र त्यसलाई हामी कसरी त्यसमा भाग लिन सक्छौँ भन्ने एउटा। अर्को कुरा चाहिँ यो लुम्बिनीबाट तपाईँहरूले यो अभियानको चाहिँ बृहत रूपमा चाहिँ सुरुवात गर्नुभयो। अब यसलाई हामीले सातैवटा प्रदेशमा प्रदेश स्तरका मान्यजीहरू सहितको चाहिँ प्रोग्राम पनि गर्न पायो भनेदेखि अलि व्यापक रूपमा चाहिँ यसलाई लान सकिन्छ कि भन्ने छ। यसबारे केही छ कि, यही जिज्ञासा छ। धन्यवाद।
कति राम्रो, कस्तो राम्रो। हामी यहाँहरूसँग छौँ, यहाँहरूले आफ्नो योजना बनाउनु होला है। सातवटै प्रदेशमा गरौँ, विशेष गरी हाम्रा राजनीतिक दलका मित्रहरूलाई गरौँ। सबभन्दा पहिले स्वस्थ, शान्त, जागरुक र ऊर्जावान हाम्रा राजनीतिक कार्यकर्ता हुन जरुरी छ, किनभने उहाँहरूले नै हो नि हामी सबैलाई ऊर्जा दिने। त्यसपछि कार्यालयहरूमा गरौँ। माननीयज्यूले भने चाहिँ सातवटै प्रदेशका लागि हामी तयार छौँ। भदौ 25 गतेदेखि जीवन विज्ञानमा छ, हामीले यहाँहरूको लागि विशेष स्थान सुरक्षित गरेर राखेका छौँ। र असोज 10 गतेदेखि ऐश्वर्य विज्ञान कक्षा छ। ऐश्वर्य विज्ञान कक्षामा हामीले यदि संसदले चाहनुभयो, राष्ट्रिय सभा प्रतिनिधि सभाले चाहनुभयो भने हामी माननीयहरूका लागि विशेष ऐश्वर्य विज्ञान कक्षा सञ्चालन गर्छौँ। हामी त्यसरी आफ्नो तालिका बनाउँछौँ। ठिक छ, यहाँलाई धेरै धन्यवाद। यहाँहरूले पहल गर्नुहोला, हामी यहाँहरूको साथमा छौँ। अरू केही छ प्रश्न जिज्ञासा? त्यसपछि हामी उठेर एउटा गीतमा मजाले नाच्छौँ। मजाले एउटा गीतमा नाचेपछि अनि केही मन्तव्य, अत्यन्तै महत्त्वपूर्ण मन्तव्य र मार्गनिर्देशनहरूतिर हामी जानेछौँ। केही छ प्रश्न जिज्ञासा मित्रहरू? अरू छैन? ठिक छ, ठिक छ, सुन्दर। हजुर, अब एकछिन मजाले एउटा गीत बजाउँ, जीवन विज्ञानको गीत। जीवन विज्ञानमा करिब 75वटा गीत सङ्गीतहरू बनेका छन्।
आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
आहा विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो कति रमाइलो कति रमाइलो कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। अरूलाई बदल्नेले सधैँ हार खाए।
अरूलाई बदल्नेले सधैँ हार खाए।
आफूलाई बदल्नेले संसार बदल्दिए।
परिवर्तन आफैबाट कति रमाइलो,
परिवर्तन आफैबाट कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो कति रमाइलो आहा कति रमाइलो कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। अनुकूलता बाझोबारी केही फल्दैन।
अनुकूलता बाझोबारी केही फल्दैन।
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन।
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
दुःखमाथि सुख फुल्दा कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो कति रमाइलो कति रमाइलो कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
प्रयास गर्ने साहसीको हार हुँदैन।
उत्साहमा आलस्यको सार हुँदैन।
परिश्रमले दिने खुसी कति रमाइलो,
परिश्रमले दिने खुसी कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समय नै विपत्ति हो, दुरुपयोग गरे।
समयलाई चिने जीवन अति रमाइलो,
आहा, समयलाई चिने जीवन अति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
रोकियो, जहाँको त्यहीँ स्थिर, आँखा बन्द, आँखा बन्द। यो जुन ऊर्जा जन्मिएको छ सबै ऊर्जालाई ध्यान बनायो भने ऊर्जा जीवनभर रहन्छ। आँखा बन्द, स्थिर, एक मिनट मात्र आँखा बन्द। बन्द आँखाले हेर्नुहोस् त, पुरै शरीर झननननन गरेको छ, कति ऊर्जा छ भित्र। आहा, आफ्नो ऊर्जालाई अनुभव गर्नुपर्छ, फिल गर्नुपर्छ। आफ्नो ऊर्जा अनुभव गर्नु नै स्वजागरण हो। यो शान्ति, यो ऊर्जा, यो मेरो सम्पत्ति हो। यो तीन पटक लामो गहिरो श्वास, दुवै हत्केलालाई एकअर्कामा बिस्तारै घर्षण गरौँ। न्यानो ऊर्जा आफ्ना आँखालाई प्रदान गरौँ र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। मित्रहरू, अन्तमा हामीले जब यो कार्यक्रम गर्ने भनेर सम्माननीय सभामुखज्यूकोमा, राष्ट्रिय सभा अध्यक्षकोमा गयौँ, उहाँहरूको जुन व्यवहार देख्दा नि हामीलाई यस्तो लाग्यो कि यस्तो मान्छे हाम्रो देशमा हुँदा हुँदै हामीले दुःख किन पाइरहेछ।
यस्तो सकारात्मक व्यवहार। त्यसपछि अब हामीलाई पछाडिबाट आगो लगाउने माननीय नारायण काजीज्यू त हुँदै हुनुहुन्छ। यो नाम स्वजागरण पनि उहाँले राखेको नाम हो, यो नामको जन्मदाता पनि उहाँ। अनि त्यसपछि गोपीजी, भगवती लगायतका मित्रहरूसँग हामीले कुरा गर्न थाल्यौँ। त्यहाँबाट जसरी हामीले कर्मचारीहरूबाट सहयोग पायौँ, सूर्य ढकालजी, तेजजी, सुदर्शनजी लगायतका मित्रहरूबाट। केही दिन अगाडि हामीले डाक्टर सीके राउतलाई भेट्यौँ। उहाँको त्यो उज्यालो अनुहार, निष्ठाले भरिएको जीवन र मधुर वाणी डाक्टर सीके राउत। अनि हामीलाई लाग्यो कि यो कार्यक्रम अवश्य पनि सफल हुन्छ। त्यसपछि माननीयज्यूहरूलाई अब यो गर्ने भन्ने टुङ्गो भयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न गयौँ। हामीलाई 10 मिनटको समय भनिएको थियो, 1 घन्टा बस्यो। प्रधानमन्त्रीज्यूले नजानु न भन्दै हुनुहुन्थ्यो, तर हामीले त्यसपछि फेरि छोडेर हामी हिँड्यौँ। त्यो यति हार्दिकता छ हामी नेपालीहरूमा नि, यो सम्पत्ति हो, यो धेरै ठुलो सम्पत्ति हामीले जोगाएका छौँ। त्यसपछि माननीयज्यूहरूको फोन नम्बरहरू प्राप्त भए। अनि माननीयज्यूहरूलाई फोन गर्दाखेरि जस्तो व्यवहार उहाँले देखाउनु भयो, यस्तो उत्कृष्ट, एउटा पनि नकारात्मक हामीलाई पृष्ठपोषण आएन। हजुर म आउँछु, म आउँथेँ, म आउन पाउँदिनँ, लौ न म कसरी आउँ, कस्तो लुगा लगाउँ, मलाई हेर्नु न ज्वरो आएको छ, म कसरी आउँ लगायतका यस्तो राम्रो व्यवहार, यस्तो राम्रो व्यवहारका धनी हामी नेपाली अहिले बसेर एक छानामुनि हामीले आज स्वजागरणको अभ्यास गऱ्यौँ। एकपटक जोरदार ताली एकअर्कालाई। यो सारा ऊर्जा ओ प्रिय राज्यलक्ष्मी हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँको छटपटी गुरुदेव लौ न सबैलाई गराउन पाए हुन्थ्यो भन्ने छटपटी, यो अद्भुत आनन्द हामीले अनुभव गऱ्यौँ। यसका साथै म अहिलेको यो मेरो सानो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा लिन्छु, तर म जीवनबाट बिदा चाहिँ लिन्न। हाम्रो जीवनबाट, राष्ट्रको जीवनबाट, विश्वको जीवनबाट यो पुरै विश्वलाई जबसम्म स्वजागरण सिकाउँदैनौँ तबसम्म हामी यो अभियानलाई जारी राख्छौँ। आजबाट हाम्रो मात्रै भएन, यहाँहरू सबैको साझा अभियान भयो। हस्, धन्यवाद। हरि ओम तत्सत।